गुड मर्निङ साथीहरू सम्पूर्णमा, र आजको नयाँ एपिसोड अफ भ्लगमा पनि स्वागत छ है त। र आज हामी फेरि बारीतिर जाँदैछौँ। घाम भने मजाले उदाइसकेको छ अनि घाम लागिरहेछ क्या आज धरानमा। आज चाहिँ साथीहरू मेरो छुट्टी छ है, पुरा सङ्क्रान्तिको छुट्टी छ आज मेरो, त्यही भएर यही बारीतिर जाँदैछु। म छु, बुढी छ अनि आमा पनि हुनुहुन्छ। अल राइट साथीहरू, हामी भने बारी आइपुग्यौँ अनि बारीमा बन्दै गरेको घर भिजिट पनि आइपुग्यौँ है त। यसो साथीहरू ब्लकको घर भिजिट गऱ्यो है, अनि अब फेरि बाटो लाग्यो। दिउँसो भने हामी बुढाबुढी घुम्नु जाने प्लान छ आज छुट्टीको दिन। ल त गाइजहरू, आज छुट्टीको दिन अब भने चाहिँ घुम्नु चल्दै गयो त। बुढाबुढी मजाले घुमेर आउने चतरा, धेरै टाढा त जान सकिँदैन है। सनसेट देखाउँछु ल तपाईँहरूलाई मजाको। अब चाहिँ लाग्दैको बाटो हेर्नुहोस् त, बुढी अनि म दुईजना आज रैला गरेर आउने है त। पटनाली आइपुग्यौँ है साथीहरू। अनि यहाँनिर हेर्नुहोस् न, रोड बढेको, रोड बढाउनुको लागि यो साइडतिर पुरा खनेर ड्रेन बनाउँदैछ है। अनि यो सबै बढ्ने रहेछ। विकासको गति भने अघि बढ्दैछ हेर्नुहोस् है। पुरै यो भने चाहिँ बगुवा हो, अनि बगुवामा पनि पुरै बाटोहरू बन्दै रहेछ है। बराक्षेत्र नगरपालिकाको हाटखोला भन्ने ठाउँ है। अनि हाटखोलामा हाटै लागिरहेको रहेछ आज है, मजाले पुरा किनबेच भइरहेछ। आज फेरि माघे सङ्क्रान्तिको दिन, किनमेल भने मजाकै हुने रहेछ। बुढीले 1 केजी तरुल किनी है अहिले। अझै अरू कुरा किन्नुको लागि चाहिँ बजार छिरिगएको छ है ऊ चाहिँ। अनि म चाहिँ यहाँ साइडमा बसिरहेको छु अहिले। अनि मजाकै हाट बजार लाग्ने रहेछ क्या साथीहरू यहाँनिर। सनसेट हेर्नु आएको साथीहरू हेर्नु न, भारी हुन थालिहाल्यो बाइकमा। सनसेट हेर्दै सुन्तला खाने अरे क्या, त्यही भएर सुन्तला किन्दैछ उसले चाहिँ मजाले। सबै पोकालाई चाहिँ एउटै पोका बनाएर बाँधियो है। अब चाहिँ हाट बजार मजाकै लाग्दो रहेछ यो एरियामा है। हाट बजार पनि छिरियो। बोराबाँध भन्ने ठाउँ हिँडेको है साथीहरू हामी चाहिँ सनसेट हेर्नुलाई। अनि बाटो भने राम्रै रहेछ यतिको है। सूर्य अस्त हेर्न बोराबाँध जाउँ भनेर चाहिँ यता बाटो देखाएको चाहिँ हामी यतै जाने हो। अब बोराबाँध हिँडेको साथीहरू है, यहाँनिर चाहिँ T20 चल्दै रहेछ, क्रिकेटको म्याच मजाले चलिरहेछ। अनि माथिबाट लाइभ प्रसारणहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ बरा क्षेत्रमा है त। बाटो सानो भएकोले गर्दा हेर्नु न, गाडी क्रस हुनु पनि गाह्रो पर्छ है। अनि यतापट्टि हेर्नुहोस् है, सप्तकोशी नदी देख्न थालिसकेको छ है। घुम्नु त आउनुहोस् है साथीहरू, तर अलिकति होसियार भएर ठुलो गाडी चाहिँ यसरी क्रस हुनु गाह्रो पर्दो रहेछ है। त्यही भएर बाइक स्कुटी छ भने त्यसमै सही हो, त्यसमै सजिलो हुन्छ। सूर्य अस्त हेर्न आएको है साथीहरू, पारी गाडी देखेर म त छक्क परेँ यार। आम्मामा थोरै छैन गाडी। यहाँनिर हेर्नुहोस् न बाइकहरू कति छ, बाफ्रे म त छक्क परेँ यार। यतापट्टि त्यस्तै, यतापट्टि गाडीहरू त्यस्तै, यता पारी पनि त्यस्तै गाडीहरू छ, थोरै छैन के बाफ्रे। सनसेट हेर्नु भनेर आएको है साथीहरू, आम्मामा गाडी बाइक देखेर त म त छक्क पऱ्यो। यहाँनिर त यति धेरै छ कि के कुरा गर्नु के। हेर्नु त आम्मामा, भाइरल प्लेस यत्तिकै होइन रहेछ क्या, बाफ्रे बाफ्रे बाफ्रे। हामी दुईजना बुढाबुढी पनि पिकनिक आएको है, सुन्तला र बदाम बोकेर पिकनिक आइदिएको क्या। हो यति नै हो पिकनिक हाम्रो है, घुम्न आइदिएको धेरै समयपछि। ऊ भने चाहिँ सुन्तला खाँदै खाँदै हिँड्दैछ। हेर्नुहोस् त मान्छेहरू अनि गाडीहरू, सफारीहरू, टेम्पोहरू कति धेरै। यो पुरै बिच नै पुरा प्याक भइरहेछ क्या। डुङ्गा चाहिँ निकै चलाउँदो रहेछ है, जेट बोट चाहिँ निकै चलाउँदो रहेछ यहाँनिर। हेर्नु त बडो रोमाञ्चक देखिने रहेछ, मनोरञ्जनको सामग्री हो कि हेर्नु त, मजाले कुदाउने रहेछ है, बब्बाल सही हो। हेर्नु त नाउले गर्दा छाल कत्रो कत्रो आइदिएको, छाप छाप जेट बोटले गर्दाखेरि। बोराबाँधमा मानिसको भिडहरू हेर्नुहोस् त अति धेरै क्या। अनि त्यही भिडहरूमध्ये हामी दुईजना पनि हौँ। 3-4वटा नाउ एकै ठाउँ कुद्ने रहेछ क्या। यहीँनिर चारवटा देखा परिरहेछ। यो भने चाहिँ सप्तकोशीको पानी है। यहाँनिर चाहिँ 7वटा खोला मिसिसकेको छ, 7वटा नदी मिसिसकेको अवस्था छ। र यहाँनिर चाहिँ जेट बोट सञ्चालन रहेछ है। जेट बोटको रमाइलो यात्रापछि उत्रिँदै मानिसहरू। मान्छेको भिड हेर्नुहोस् है कति धेरै छ। अनि यत्रो मान्छेको भिडमा हामी बुढाबुढीको चाहिँ बदाम अनि सुन्तलाको पिकनिक हुँदैछ। मान्छेहरूलाई हेर्नुहोस् न, लड्छु भन्ने पनि छैन क्या, लडिगयो भने एकैचोटि पानीमा हो क्या फेरि। यति धेरै मान्छेहरू बसिराख्नु भएको छ है, अरूलाई चाहिँ मजा लागिरह्यो होला। तर साथीहरू साँच्ची भनेको है, ढाँटेको होइन, मलाई त झ्याउ पो लाग्नु थाल्यो यार यहाँ त। टु बी अनेस्ट है साथीहरू, मलाई चाहिँ यो प्लेस त्यस्तो खासै लागेन यार, राम्रो लागेन कि। माथि चतरै ठिक छ कि, माथिसम्म जेट बोट पनि खेल्नु पाइने। यहाँ एकछिन घुमेको मजै नआउने खालको ठाउँ के। यतातिर मान्छे त कति हो कति यार, आमामा कमीलाई सर क्या। हेर्नु त, घाम भने अस्ताउने दिशातिर गइसकिसक्यो अनि घाम तल पानीमा पनि देखिनु थालिसक्यो। र अहिले चाहिँ हामी पनि यता सनसेट हेर्नतिर लाग्यौँ। बोराबाँध आइपुगेको। हेर्नु त मानिसको भिड त बाफ्रे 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 बाफ्रे, यो बगरमा कति साह्रो मान्छे हो कि रे। मान्छेहरू देखेर म त यार अचम्मै पो लाग्यो त हौ, बाफ्रे थोरै छैन यार। सनसेट देख्नु थालेछ साथीहरू, मजाको देखिन्छ। मान्छे हिँडेर हिँडेर धुलो उडेर हेर्नु त, अनि यहाँनिर चाहिँ सनसेट देखिने रहेछ है। ठ्याक्कै के घाममाथि अनि पानीमा पनि घाम देखिने क्या ठ्याक्क। सोख पनि के के खालको के खालको हेर्नु त, पारी गएर फोटो खिच्नु पर्ने अरे, भिडियो बनाउनु पर्ने अरे, पुरा पानीमा के। मेरो बुढीलाई पनि पारी जानु मन लागिरहेछ है। यो ठाउँमा गएर उसलाई पनि टिकटक बनाउनु छ, भिडियो बनाउनु छ है। पुरा अघिदेखि ऊ जाने जाने भन्दैछ। हामीले पनि जुत्ता चाहिँ खोल्यौँ है। अब बुढी पारी जाने अरे, यता पारी गएर चाहिँ बुढीसँग टिकटक भिडियो बनाउने के। त्यही भएर यी बुढाबुढी आइदिएको सनसेट हेर्नु, सनसेट भने हुँदैछ र बुढी चाहिँ बाटो लाग्यो। बुढीको पछि पछि जाने हो म पनि। बवाल चिसो रहेछ है पानी चाहिँ, बाफ्रे चिसो भयो खुट्टा त। बुढी चाहिँ पुरा डराउँदैछ। अम्बो ल पारी आइपुग्यो। अम्बो खुट्टा त कक्र्यो त मेरो त चिसोले त, खुट्टा भने पुरा कक्रिन थाल्यो मेरो त चिसोले। अनि बुढीलाई सुनाएको पुरा हाँस्दैछ ऊ चाहिँ। सनसेट हेर्नुहोस् है, मजाको सनसेट देखिने रहेछ सनसेट चाहिँ। यता पारी सनसेट हेर्नुहोस् न, मजाकै देखिने रहेछ सनसेट चाहिँ। यही सनसेट देखाउन आएको क्या तपाईँहरूलाई। बोराबाँधमा मान्छेको भिड हेर्नु त, चारैतिर मान्छे त कति हो कति के साथीहरू। म त अचम्भित भएँ क्या, अचम्भित। यहाँनिर उसको टिकटक बनाइदिएको कि राम्रो भएन अरे कि। अनि अनुहार हेर्नु त, हो यता हेर न, यता यता अनुहारै बिगारिरहेछ हेर्नु त। ढाँटेको होइन कि साथीहरू, मान्छेको भिड देखेर चाहिँ मलाई ओभर झ्याउ लागेको थियो कि। अहिले यहाँनिर पानीमा आएर सनसेट हेर्न थालेको मजै आउँदैछ है अहिले चाहिँ। जे होस् बोराबाँध ठिकै ठिकै लाग्न थाल्यो अहिले चाहिँ। सूर्य अस्त हेर्नु न, मजाको देखिरहेछ। माथि घाम अनि पानीमा घामको छाया मजाको के। फोटो भिडियो अनि टिकटक खिच्ने त यहाँनिर कति हो कति क्या साथीहरू, अनगिन्ती के ओभरै भिड। परदेखि लिएर टोटल्ली भिडै मात्रै हो कि, सब टोटल भिड छ है। अनि यो डाँडादेखि माथिल्लोपट्टि अझै भिड छ, कति हो कति के भिड त बाफ्रे। म त अचम्म लागेको कि, छक्कै परेँ मान्छेहरू देख्दा यहाँनिर। के को लागि भन्दा त यतिको लागि क्या, सनसेट, यति सनसेटको लागि मान्छेहरू ओभर भिड हुन्छ यहाँनिर। अनि त्यही मान्छेको भिडमध्ये हामी पनि पर्छौँ है, हामी बुढाबुढी पनि आएको छौँ यही सनसेट हेर्नुलाई। सनसेट चाहिँ जे होस् मजाकै लाग्यो, अरू चाहिँ मजा लागेन मलाई। बुढीले पुरा टिकटक बनाउँदैछ। अनि यतातिर जेट बोट हेर्नु न, यस्तो तुफान कुदाउँछ कि अब एडभेन्चर त एडभेन्चर हुन्छ है त्यहाँनिर चढ्दाखेरि, तर पनि त्यति साह्रो एडभेन्चर चाहिँ मलाई फिल लागेन है, ठिकै ठिकै लाग्यो। निक्लेको ल साथीहरू, अब चाहिँ हामी पनि बाहिर, अब चाहिँ हामी पनि निक्ल्यौँ है। पानी खेल्दा खेल्दा सनसेट हेरेर निक्लेको। अब जुत्ता लाउने अनि बाटो लाग्ने। पानीभित्र छिरेर एकछिन मजाले खेल्यौँ पानी। अब चाहिँ माथितिर गएको। यस्तो बगरमा कहाँबाट आएको के मान्छेहरू, बाफ्रे कति धेरै के, अति धेरै, थोरै दिन भयो पो त। ए ट्राफिक सरहरू पनि आइपुग्नु भएको छ यहाँनिर, सबै हुनुहुँदो रहेछ क्या। आम्मामा, सेक्युरिटी सब थोक छ यार। आमामा, हामी चाहिँ अहिले निक्लिँदैछौँ है साथीहरू, पानी खेलिवरी र बाटो लाग्दैछौँ सरासर। अब फेरि बुढी यहाँ माथि जाने भन्दैछ, यहाँ माथि राम्रो कटेज देखेछ, त्यहाँ जाने अरे।
साथीहरू, मेरो बुढा क्या होइन यस्तो गर्दै आँखा छल्दै यसो गर्दै होइन, सेक्सी सेक्सी केटी हेर्दै हिँड्छ क्या होइन। अनि म चाहिँ याद गरिरहेको हुन्छु, हेर्छु कि हेर्दैन भनेर पुरा हेरेर अनि भरे बुझ पचाएर यस्तो गरेर उता उता हेरेको जस्तो गर्छ क्या, अघि हेरिसकेको हुन्छ कि मैले याद गरिरहेको छु नि कति।
ओ है जान्यौ, खुबै जान्यौ। आम्मामा, कत्रो आरोप लगाएको मलाई।
अँ हो नि। अनि उता यसो गरेर उता उता हेरेको जस्तो गर्छ कि अघि हेरी चाहिँ सकेको हुन्छ क्या।
यहाँनिर बोराबाँध आएको है, बुढीले चाहिँ मलाई अर्को केटी हेऱ्यो भनेर ल्याङल्याङ गरेकै छ है। ऊ यहाँ सुन्तला खाँदैछ।
अनि ल्याङ ल्याङ बाहना बनाउने
कस्तो खालके के आमामा, कत्रो आरोप लगायो कि मलाई। मलाई चाहिँ पुरा वासरुम जानु मन लाग्थ्यो, तलतिर हेरेको केटी हेऱ्यो भन्छ यार आमामा हेर। अनि अझ के हेऱ्यो भन्दा के अरे के मन परेर हेरेको अरे, छोटो कपडा लगाएको मनपर्छ भने म पनि त्यस्तै लाउँछु पो अरे त। अझ बाटो यतापट्टि छ है, अनि वासरुम चाहिँ यहाँ तल रहेछ क्या। अनि यो बाटोबाट आउँदै आउँदा गर्दा चाहिँ यता तलतिर हेरेको केटी हेऱ्यो भन्छ यार यो बुढी त।
हेरेको हो,
कत्रो आरोप लगायो क्या बुढीले बुढालाई, केटी हेऱ्यो अरे। अम्बो, मैले त वासरुम पनि हेर्नु नमिल्ने रहेछ साथीहरू। यहाँनिर चाहिँ वासरुमै बाटो भने यहाँ माथि छ, अनि घाम भने त्यता अस्ताउँदैछ है, मजाको देखिरहेछ दृश्य।
हेरेको हो कि।
तल बोराबाँधमा भने चाहिँ ओभर भिड भयो नि त साथीहरू, त्यही भएर हामी चाहिँ यहाँ अलि माथि आइदिएको छौँ है। अनि यहाँनिर चाहिँ बाँसहरू ल्याउँदो रहेछ माथिबाट बगाएर, कति मजाको दृश्य देखिरहेछ कि हेर्नु त। घाम मजाले अस्ताउँदैछ, घामको रातो किरण पानीमा देखा पर्दैछ, मजाको देखियो क्या अहिले चाहिँ। तल बोराबाँधबाट भन्दा त साथीहरू यहाँबाट पो मजाको भ्यू देखिने रहेछ है सनसेटको, मजा लाग्यो यहाँ चाहिँ बरु। तल त हल्लाले यार टाउको दुख्नु थालेको थियो, यहाँ चाहिँ बरु दामी देख्यो क्या सनसेट हेर्नु त। बेलुका भएपछि साथीहरू पुरा जाडो हुँदो रहेछ यहाँ खोलाको ढिलमा, त्यही भएर मङ्की क्याप लगाइदिएको है। अहिले चाहिँ हामीहरू झन्डा चोकमा आइपुग्यौँ है। अनि झन्डा चोकदेखि यता देब्रेपट्टि जानुभयो भने तपाईँहरू सप्तकोशी बरा क्षेत्रको पुलतिर जानुहुन्छ है। अनि यता दाहिनेतिर जानुभयो भने तपाईँहरू इटहरी पुग्नुहुन्छ। अनि यो बाटो भएर तपाईँहरू जानुभयो भने बोराबाँध पुग्नुहुन्छ। अनि सिधा उकालो जानुभयो भने चाहिँ धरान पुग्नुहुन्छ है त। अब हामी सिधै उकालो जाने हो। पर बरा क्षेत्र पुल माछा खानु जाने भनेको है बुढीलाई चिसो भयो अरे, त्यही भएर हामी नजाने भयौँ है, सिधै धरान जाने भयौँ। बरु धरान गएर तातो तातो कफी खाने अरे, त्यही भएर साथीहरू हामी चाहिँ चतरा पुल नगएर धरानतिरै लाग्दैछौँ है त। बोराबाँधबाट अहिले चाहिँ सिधै धरान 17 रेलवे चोक आइपुग्यौँ है। यहाँनिर चाहिँ हामी कफी खान्छौँ। अब चाहिँ हामी कफी खान लाग्छौँ है बुढाबुढी। मेरो स्ट्रङ अमेरिकानो चाहिँ आयो है, बुढीको चाहिँ आउनै बाँकी छ, उसले चाहिँ पोर्क थुक्पा मगाएको छ है। मेरो कफी सकिने बेलामा उसको बल्ल खाजा आयो हेर्नु त, पोर्क थुक्पा। अब उसले सटासट खान्छ अनि जाने हो हामी घरतिर। थुक्पा चाहिँ खाइसकिने है साथीहरू, अति नै मिठो रहेछ के, फ्याँक्नु पर्यो। अहिले चाहिँ ठ्याक्कै रुम आइपुग्यौँ है साथीहरू। अहिले अनि ठ्याक्कै कफी सफी खायौँ है, आइपुग्यौँ रुम। र बोराबाँधको एक्सपिरियन्स भने चाहिँ एभरेज भयो है, त्यस्तो खासै पनि लागेन होइन, ठिकै लाग्यो। मान्छे चाहिँ तर बबालै भिड है, तर त्यहाँको मेरो पर्सनल एक्सपिरियन्स चाहिँ एभरेज रह्यो, सिम्पलै लाग्यो है, त्यस्तो खतरा पनि लागेन। सो रुम आइपुग्यो, भोलि भेटौँ है त। आजलाई गुड नाइट गाइज।